गुड मर्निङ साथीहरू, म माया गुरुङ, हजुरलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज त हजुरको माझ मैले आफ्नो घरको चौर लिएर आएको छु। हजुरले पनि घरमा चौर बनाउन सक्नुहुन्छ। अन्त चौर बनाउनको लागि हजुरले सबैभन्दा सर्वप्रथम चाहिँ तपाईँहरूले माटो तयार गर्नुपऱ्यो होइन। माटो तयार भएपछि चाहिँ हामीले के गर्नुपऱ्यो, दुबो तयार गर्नुपऱ्यो होइन। दुबोमा चाहिँ दुबो रोप्नु लागि चाहिँ हामीले मल र बालुवाको युज गर्नुपऱ्यो होइन। मल, बालुवा और मललाई रेडी गरेर हामीले बराबर कि राख्यो भने राम्रो हुन्छ साथीहरू। यो चाहिँ मैले बालुवा र माटो बराबर राखेर रोपेको, एकदमै दामी भइदिएको छ साथीहरू यो चौर है। यो चौरको बिच बिचमा मैले हल्का हल्का फुलहरू पनि राखेको छु साथीहरू। तपाईँहरूकोमा ल्याउने छु आजको भिडियोमा। अन्त आज म चौर पनि गोड्दैछु, सफा गर्दैछु होइन। अन्त घाम पनि आज मजाले लागिदिएको छ। अन्त यो चौर बनाउनको लागि चाहिँ मलाई धेरै टाइम लाग्यो होइन। यसमा चाहिँ मैले बालुवा अन्त हल्का मल राखेको छु, गाईको मल है, गाईको मल हल्का, अन्त बालुवा नै ज्यादा राखेको छु है साथीहरू। अन्त त्यसमा तर अब रोप्न त केही पनि छैन है, तर यसलाई गोडमेल गर्नु नै ज्यादा लाग्यो मलाई चाहिँ, मतलब गाह्रो लाग्यो होइन। तर पनि मलाई चाहिँ आँगनमा सिमेन्टहरू लाउनु भन्दाखेरि चाहिँ दुबो लाउनुमा चाहिँ हामीलाई आकाश र पातालको फरक हुन्छ होइन। सिमेन्ट लगाएपछि सफा गर्नु त सजिलो हुन्छ नि होइन। अन्त तर त्यसमा केही फाइदा पाइन्न हामीले होइन। अन्त त्यो मतलब लेबर लाग्यो भने लड्यो भने गाह्रै पर्छ। त्यति मात्र नभएर चाहिँ के लागेछ मेरो गालामा पुरै मैलै मैला भएछ यहाँनिर। अन्त त्यति मात्र नभएर चाहिँ साथीहरू, अन्त चौर यसरी घरको आँगनमा चौरहरू बनायौँ भने चाहिँ हामीलाई धेरै फाइदा हुँदो रहेछ। बिहान सबेर उठेर चाहिँ हामीलाई अब मतलब खाली पेट, मतलब खाली खुट्टा हिँड्यो भने राम्रो हुन्छ अरे है, राम्रो हुन्छ हामीलाई। अन्त प्रेसर हाई भएको मान्छेलाई राम्रो हुन्छ। अन्त बिहान सबेर उठेर चाहिँ हामीलाई यसरी चौरहरू घरको अगाडि हरियो छ भने हेर्न पनि कति मस्त है। यो चाहिँ मैले साथीहरू आज चाहिँ चौरहरू गोडिसकेको छु, मतलब गोड्दैछु भनौँ न होइन, गोड्दैछु। यहाँनिर हेर्नुहोस् न साथीहरू, चिप्ले किरा त चौरतिर आउँछ, हेर्नुहोस् न हो, कत्रो बडो चिप्ले किरा छ हेर्नुहोस् न, डरै लाग्दो, मलाई चाहिँ पुरा डर लाग्यो है। हेर्नुहोस् न कत्रो कत्रो छ होइन। अन्त यहाँ चाहिँ हामीले मजाले अस्तिको पालि मैले चाहिँ मतलब जेठ महिना, मे महिनातिर नै मैले चाहिँ साथीहरू यसलाई चाहिँ मैले मलजल गरेँ। धेरै केही पनि लाउँदिनँ, हाम्रोतिर चाहिँ गाईको मल मात्रै लाउँछ हल्का फुल्का, त्यो पनि रोपिसकेपछि चाहिँ फुलको हुन्छ नि साथीहरू फ्याँकेको मलहरू, त्यही फुलहरूलाई मात्रै, फुलको मलहरू मात्रै लाउँथेँ। तर यो पालिदेखि चाहिँ मैले गाईको मल हल्का मसिनो मल चाहिँ, पाकेको मल चाहिँ झार उखालेर छर्ने गरेको छु। राम्रो भइदिएको छ साथीहरू, हेर्नुहोस् न हो, कस्तो दामी भइदिएको छ। अन्त मलाई चाहिँ साथीहरू धेरै काम गर्नु चाहिँ सक्दिनँ, तर पनि म मेरो घरको गार्डनहरू चाहिँ म आफै आफ्नै हातले सरसफाइ गर्छु होइन। अन्त त्यो एक्सर्साइजहरू गरिरहनु परेन। अन्त उठ बस हुन्छ, झार उखाल पखाल गर्दाखेरि होइन। यहाँ चाहिँ अलिकति हल्का रुखहरूको शीतलले गर्दाखेरि अझ हरियो देखिन्छ होइन साथीहरू, हेर्नुहोस् न हो। अन्त ज्यादा दुबोमा चाहिँ मान्छे पनि हिँड्नु हुँदैन साथीहरू, बिहान एकैपल्ट हिँड्नु ठिकै छ, नत्र भए यस्तो खाली भइदिन्छ। हेर्नुहोस् न, ज्यादा मान्छेहरू यस्तो हुन्छ है, ज्यादा दुबोमा टेक्नु पनि हुँदैन। हामीलाई चाहिँ सोको लागि राखेको होइन। यो चाहिँ मैले अस्तिको पालि गोडेको साथीहरू, यस्तो ज्यादा झार थियो, यो झार ज्यादा भएकोले गर्दाखेरि अन्त तर पनि भरिँदा आउँदा चाहिँ झार उखाल्दै पनि भरिहाल्छ है। यस्तो मसिनो खालके झार आउँछ कि साथीहरू, हेर्नुहोस् न यस्तो खालके। अनि त्यही भएर चाहिँ झार उखालेर फ्याँक्नै गाह्रो पर्छ। अन्त दिनभरि उखाल्छु, कोही बेला चाहिँ पानीहरू परेन भने चाहिँ, ज्यादा घाम लागेन भने चाहिँ, ज्यादा घाम लाग्यो भने चाहिँ म उखाल्दिनँ। हेर्नुहोस् त यस्तो भइदिएको थियो। अब यतापट्टि यस्तो दामी छ हेर्नुहोस् न हो। अन्त यस्तो दामी छ यो चौर होइन, हेरिरहँ जस्तो यस्तो दामी छ। हेर्नुहोस् न, यस्तो दामी छ। तर यतापट्टि चाहिँ झार पलाएर साथीहरू यस्तो खत्तम भएको थियो, तर पनि मैले डल्लै सफा गरेको छु साथीहरू यो दुबोलाई मैले। अन्त यो झार उखाल्नको लागि पनि धेरै गाह्रो पर्छ, तर पनि मलाई चौर एकदमै मनपर्छ। अनि म कठिन समय निकालेर पनि, कठिन काम भए पनि म सरसफाइ गर्नुमा एकदमै खुसी लाग्छ। त्यही भएर चाहिँ म दुबोलाई पनि एकदम सफा गर्छु। यो माथि माथि हेर्नुहोस् न साथीहरू, झारहरू यति धेरै आएको छ। अब यतापट्टिको झार उखालेको जग्गा र नउखालेको जग्गा अलग्गै छुट्टिन्छ। हेर्नुहोस् न साथीहरू, त्यो झार उखालेको जग्गामा खाली जग्गा भइदिएको मजाले ढाक्दैछ होइन। अन्त यहाँनिर चाहिँ हेर्नुहोस् न, यस्तो दामी छ, यस्तो दामी छ होइन। हेर्नुहोस् न हो, कस्तो मजा आउँछ बिहान उठेर दुबोहरू हेर्नु, फुल हेर्नु होइन। यसमा चाहिँ मैले साइड साइडमा चाहिँ फुलहरू पनि राखेको छु। अनि जब म भिडियो बनाउँछु त यो चौरमा सरसफाइ गर्दा गरेको बनाउँछु कोही बेला मेरो सर्ट भिडियो होइन साथीहरू। अन्त यहाँनिर चाहिँ अलिकति डाँडा काँडा राख्नु मन लाग्यो भने तपाईँहरूले डाँडा काँडा राख्न सक्नुहुन्छ। यो चाहिँ अलिकति हल्का फुल्का पनि डाँडा बनाएर राखेको छु है, तपाईँले देख्न सक्नुहुन्छ। अलिकति अल्कोमा पनि राखेको छु मैले, ओह्रालो पनि राखेको छु। मलाई यस्तै मन परेर राखेको साथीहरू। हेर्नुहोस् त, अलिकति दुबो राखेर अब हुन्छ नि हिमालहरूको चुचुराहरू मन पऱ्यो हुन्छ, अलिकति माटो अल्को राखेर रोप्यो भने दामी देखिन्छ। तर मलाई चाहिँ प्लेनै मन पऱ्यो, मलाई प्लेनै बनाएको छु मैले होइन। अन्त यहाँनिर पनि रोपेको छु, मतलब गोडेको छु। यहाँ चाहिँ मैले डल्लै गोडेको थिएँ। हेर्नुहोस् न, झारहरू यस्तो ज्यादा छ, म तपाईँलाई देखाउँदैछु होइन। हेर्नुहोस् न, कमिलाहरू पनि खुसी भएछ झार उखालिदिएको त साथीहरू। डल्लै झार उखालेर सफा गरिदिएको, मजाले बसेछ यिनीहरू पनि। त्यसले बाटो लाग्छ के भएको हो झार। हेर्नुहोस् न साथीहरू, यस्तो ज्यादा झार छ हो। हेर्नुहोस् न, यो झार ज्यादा भएकोले गर्दा एक एक थाक झार हुन्छ हो। अन्त बसेर उखाल्छु नि, हेर्नुहोस् न, यस्तोमा बसेर उखाल्छु, टुलमा बसेर। यसरी सबै खाली जग्गा भएको थियो। यो चाहिँ भर्खरै मैले उखाल्दै गरेको होइन, उखाल्नु अझै टाइमै छ। हेर्नुहोस् न, पुरा झार छ, यस्तो बिघ्न झार भएको छ। यो चाहिँ मेरो चौर भयो साथीहरू। अन्त यता उँभो चाहिँ मेरो फुलबारी हो। यो फुलबारीमा पनि झार यति ज्यादा भएको छ, यो सबै उखाल्ने बेला भएको छ होइन। यहाँ चाहिँ मैले दुबो मतलब दुबोको ठाउँ ठाउँमा चाहिँ ठाउँ मतलब छेउमा चाहिँ मैले फुलहरू फुलबारी पनि बनाएको छु। यहाँ चाहिँ व्हाइट कलरको फुल फुल्छ, तपाईँले फर्स्ट देखिसक्नु भइसक्यो है। यहाँ चाहिँ यस्तो दामी हरियो भएर बसेको छ, पछि पानी पाएर मरिहाल्छ, रिस उठ्ने पुरै गाह्रो पर्छ। अन्त यो चाहिँ तुलसी राखेको, अन्त घर वरिपरि तुलसी राख्नु पनि एकदमै राम्रो भनेर चाहिँ मैले राखेको साथीहरू। तुलसी रोप्नु चाहिँ हाम्रो औषधिको लागि रोपेको। यो चाहिँ हामीले चाहिँ औषधिको लागि राखेको, मतलब के भन्छ, तुलसीले चाहिँ नराम्रो हावापानीलाई पनि फिल्टर गरिदिन्छ भनेर चाहिँ राखेको। किनकि यो फिल्टर पनि एउटा है, हामी जसरी पानी फिल्टर गरेर पिउँछौँ त्यस्तै हामीलाई तुलसी घर वरिपरि रोप्यो भने चाहिँ राम्रो हुन्छ साथीहरू है। अन्त औषधि पनि हुन्छ अनि अन्त एकदमै राम्रो पनि हुन्छ। घर वरिपरि रोप्नु। मैले यतातिर पनि पुरै रोपेको छु तुलसी है। हेर्नुहोस् न, आजको दिन पनि एकदमै राम्रो छ। हेर्नुहोस् न, दिन पनि मौसम पनि राम्रो छ आजको दिन है। हेर्नुहोस् न, यस्तो दामी दिन भइरहेछ। आकाशमा भनेको एउटा बादल पनि छैन है, पुरा गर्मी छ, तर पनि ठिकै छ। मलाई घाम लागेको एकदमै मनपर्छ साथीहरू। अन्त आजको चौरको साथसाथमा मैले फुल पनि लिएर आएछु हजुरको माझमा है। अन्त साथीहरू हेर्नुहोस् न, 10 बजेको छैन, यो 10 बजी मात्रै फुल्छ घडी फुल। हेर्नुहोस् न है, घडी फुल पनि मैले दुबोको छेउछेउमा राखिदिएको छु, तर यसलाई निकाल्नुपर्छ किनकि दुबोलाई गाह्रो पर्छ, उनीहरूलाई पनि सास फेर्नु पऱ्यो होइन, उनीहरूलाई पनि अक्सिजन पाउँदैन, त्यही भएर चाहिँ अन्त यस्तो हुन्छ नि त फेरि गमला राखेको जग्गामा, त्यही भएर चाहिँ म गमलाहरू हटाइदिन्छु, केही छिनको लागि राखेको मात्र यो चाहिँ, मतलब अब अलिकति पानी पाउँछ भनेर चाहिँ 2 दिन भयो राखेको, राखिराखेको छु है। हेर्नुहोस् न हो, मजाको भइदिएको छ।
अन्त घरको गार्डनको साथसाथै हामीले खेतीपाती पनि पुरै राखेको छु होइन। खेतीपाती पनि पुरै गर्छौँ हामी, अर्ग्यानिक खेतीपाती गर्छौँ। अन्त गार्डन पनि हामी मजाले नै बनाउँछौँ राम्रोसँग होइन। अनि त्यही भएर हामीलाई अब अलिकति काम गर्नु धेरै नै गाह्रो पर्छ, घर पनि स्याहार्नु पऱ्यो होइन, गार्डनलाई पनि केयर गर्नु पऱ्यो है। हजुरहरूलाई म हल्का अलिकति घुमाएर देखाउनु पऱ्यो मन लाग्यो है। अन्त यहाँ चाहिँ मैले झार उखालेको दामी देखिएको छ, हेर्नुहोस् न साथीहरू, कस्तो मजाको। यो दुबोमा झार छैन भने क्या दामी देखिन्छ हो, हेर्नुहोस् न कस्तो मजाको देखिन्छ। झार उखाल्यो भने चाहिँ, झार उखालेन भने चाहिँ केही नकामको देखिन्छ। यो चिप्ले किरा पनि यहाँ पुगिसकेछ, हेर्नुहोस् न साथीहरू, यो त यस्तो ओह्रो आइपुगेछ, हेर्नुहोस् न कत्रो बडो घिन लागेर मरेँ, मलाई चाहिँ घिन लाग्छ। अन्त यता चाहिँ राम्रो भइदिएको छ शीतल शीतल भएकोले। अन्त मैले यता बाहिर बिचमा चाहिँ हिँड्ने बाटो राखेको छु होइन हल्का। अन्त सिमेन्ट लाउनुभन्दा साथीहरू दुबो लाउनु धेरै राम्रो हुन्छ घरमा है, सजिलोको लागि मात्रै दुबो चाहिँ। हेर्नुहोस् न कस्तो मजाको छ। यता पनि झार पलाइदिएको छ, तर पनि म सफा गर्दैछु, सफा चाहिँ गर्नुमा छोड्दिनँ होइन। अन्त यता पनि मैले दुबो नै लगाएको छु, हल्का हल्का बिचमा बाटो राखेको छु होइन। अनि यहाँ चाहिँ बिच बिचमा ढुङ्गा पनि राखेको छु, पानी पर्दाखेरि चाहिँ गाह्रो पर्छ कि, त्यही भएर हल्का हल्का दुबो ढुङ्गा पनि राखिदिएको छु। अन्त यहाँ साइडमा चाहिँ मैले फुलहरू पनि राखेको छु, यो फुलहरू पनि राखेको छु होइन, हल्का फुल राखेको छु यतापट्टि चाहिँ घर अगाडि चाहिँ मैले होइन, गार्डनको छेउछेउमा चाहिँ, किनभने हेर्नुहोस् त दुबो आउने जग्गामा चाहिँ म फुलहरू राख्दिनँ। अन्त प्लान्टहरू राखेको छु हल्का हल्का। प्लान्टहरू राखेको छु है हल्का हल्का। अन्त यसमा चाहिँ तपाईँले पाउनुहुन्छ प्लान्ट। यो प्लान्टले चाहिँ साथीहरू नानीहरूलाई चाहिँ एकदमै गाह्रो पर्छ, यस्तोमा त फ्याँकी पनि दिउँ भनेको है। यो प्लान्ट चाहिँ पोइजन पनि हुन्छ अरे साथीहरू। यो प्लान्टहरू चाहिँ बच्चाहरू भएको जग्गामा चाहिँ राख्नु हुँदैन हजुरहरूले जानेर पनि है। यो चाहिँ राम्रो होइन अरे, मतलब अब देख्दाखेरि चाहिँ राम्रो हुन्छ घरमा प्लान्ट राख्नु त होइन, तर बच्चाहरूले खाँदा चाहिँ बच्चाहरूले यति चुट्याएर मतलब कोही बेला टोकिहाल्यो भने चाहिँ गाह्रो पर्छ अरे साथीहरू, नानीहरूलाई सासहरू फेर्नु गाह्रो पर्छ अरे, जिब्रोहरू सुन्निन्छ अरे है। अनि यता चाहिँ मैले राखिदिएको छु एन्जेलिया, हाम्रो घरमा बनाएको गमला राखेको। यहाँ चाहिँ बिरालो पनि बसिराखेको छ, हेर्नु सक्नुहुन्छ, घाम तापिराखेको छ। हेर्नुहोस् न कस्तो मजाले बसिरहेको छ सानो बिरालो। उसलाई मजा लागिरहेछ, मैले भिडियो बनाइदिएको, ऊ पनि खुसी हुन्छ। अन्त साथीहरू पानी पर्दाखेरि सबै फुलहरू चाहिँ म बाहिर निकालिदिन्छु, एउटा पनि राख्दिनँ छारीमा है। यो प्लान्टलाई पनि साथीहरू हामीले पानीमा राख्नुपर्छ 6 महिना। 6 महिना हामीले छारीमा राख्यो भने राम्रो हुन्छ, मतलब ठन्डा महिनाको टाइममा चाहिँ है। अन्त गर्मी महिनामा चाहिँ हजुरले पनि पानीमा राखिदिनुहोस्, दामी आउँछ साथीहरू। हेर्नुहोस् त गमलाभरि हुन्छ। यसलाई चाहिँ छारीमा राख्यो भने चाहिँ राम्रो हुँदैन। यति बेला चाहिँ बर्खाको टाइममा, यस्तो गर्मी टाइममा चाहिँ बाहिर निकाल्नु पर्दो रहेछ, अन्त राम्रो हुँदो रहेछ साथीहरू। सबै प्लान्टहरू यस्तै छ मेरोमा चाहिँ, बाहिर राख्ने खालको राखिदिन्छु सबै। झुसुलीले गर्न काम गर्दैछ, भक्कु खाएर रिस उठ्ने र दिमाग खराब। हेर्नुहोस् न खाएको कस्तो खान्छ भने नि। अन्त यो चाहिँ प्लान्ट मतलब एन्जेलियालाई चाहिँ मैले एन्जेलियाको पौधालाई चाहिँ हल्का राखिदिएको छु यतातिर। यो एन्जेलियाको पौधालाई पनि हामी जब बर्खा लाग्छ साथीहरू पानीमा राख्नु पर्दो रहेछ, पानीमा राखे चाहिँ राम्रो हुँदो रहेछ है साथीहरू। हेर्नुहोस् न हो, म चाहिँ बाहिर राखेको छु, हामीले घरमै गमला बनाएर रोपेको तुलसीको बोटहरू पनि हामी तपाईँहरू राख्न सक्नुहुन्छ घर वरिपरि, यसरी प्लान्टहरू राख्न सकिन्छ है। पानी कराएर दिमाग खराब गर्छ। अन्त।
यता चाहिँ हामीले हल्का ढुङ्गा राखेको छु है। यता पनि हामीले यता चाहिँ हल्का हल्का ढुङ्गा राखिदिएको छु, मतलब यो चाहिँ पानी बगेर जान्छ अन्त भत्किन्छ भनेर। अन्त यता पनि यो गार्डन यस्तै छ साथीहरू। अन्त यहाँ पनि यस्तै छ फुलहरू है, हल्का फुल्का रोपेको छु। यताको चाहिँ फुलिसक्यो भन्दा पनि हुन्छ, अब यताको चाहिँ फुलिसकेको फुलहरू होइन, फुलिसकेको छ। अन्त यता चाहिँ मैले केही राखेको छु यस्तै फुलहरू अस्तिको पालि ल्याएको। हेर्नुहोस् है साथीहरू, अहिले बिहान चाहिँ एउटा पनि फुल्दैन, दसैँ पुग्दा मात्रै फुल्छ है साथीहरू फुल चाहिँ। अन्त यहाँ चाहिँ हाम्रो टमाटर पनि पाक्दैछ साथीहरू, हेर्नुहोस् न हो, टमाटर पनि पाक्दैछ। हामीले घरमै रोपेर पनि खान सकिन्छ है साथीहरू टमाटर होइन। कस्तो दामी फलेको छ हेर्नुहोस् न, ठुलो खालको टमाटर, सानोमा चाहिँ होइन, ठुलो खालको टमाटर हेर्नुहोस् न, कस्तो दामी फलिदिएको छ है। कति चाहिँ पाक्दै पनि छ हल्का फुल्का होइन। यो चाहिँ घडी फुल हेर्नुहोस् न, अस्तिको पालि मैले भिडियो बनाउँदा दिउँसो बनाएको, बिहान सबेर चाहिँ हुँदैन साथीहरू, बिहान चाहिँ फुलेकै हुँदैन। हेर्नुहोस् न हो, सबै नै सुतिराखेको छ, यिनीहरूको उठ्ने बेला भएकै छैन। साथीहरू, मेरो भिडियो के कस्तो भयो होइन, मेरो भिडियो राम्रो भयो राम्रो भयो भनिदिनुहोस् है। अन्त मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्। आजको भिडियोमा हजुरहरूले के कस्तो पाउनुहुनेछ कमेन्ट गर्नुहोला है। हजुरहरूलाई मन पऱ्यो भने चाहिँ, आजको भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्नु नभुलिदिनु होला है साथीहरू। अनि नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर कमेन्ट छोड्नु होला है त साथीहरू।